म कस्तो देख्छु भन्दाखेरि अब भाग नपाएका होला, भाग शान्ति गर्ने एउटा ठाउँ ढोका झ्याल खोलेको जस्तो मात्रै मलाई लाग्छ। आफ्नो प्रदेशको केही बजेट छैन, आय स्रोत छैन होइन। अब केन्द्रको पैसा लिएर बाँडेर खाने हो भने यो सङ्घीयता किन चाहियो? क्लियर छ कि? त्योभन्दा त बरु डाइरेक्ट त्यो पैसालाई त जनताको हितमा प्रयोग गर्न सकिन्छ नि। लुम्बिनी प्रदेशको लागि केन्द्रले खरब पैसा छुट्याइदिएर र त्यो खरब पैसा यहाँ तलब बाँडेर केही मन्त्री र मुख्यमन्त्री, मन्त्री र कर्मचारीले बाँडेर खाने हो भने त्यो किन चाहियो सङ्घीयता? त्यो त डाइरेक्ट के गरे भइहाल्यो भन्दाखेरि केन्द्रले त्यो बजेट बरु जनताको हितमा प्रयोग गरे भएको त आफ्नो स्रोत छैन, केन्द्रकै पैसा भाग छुट्याएर लिएर बाँडेर खाने जस्तो दलहरूले भने यो चाहिँ जनताको हितकर छैन कि। आर्थिक ढङ्गले हेर्नुभयो भने, राजनीतिक ढङ्गले पनि यसको अर्को क्षेत्र देखिँदैन कि। न यसले भाषागत ढङ्गले संरक्षण गर्न सकेको छ, न यसले आर्थिक क्षेत्रमा संरक्षण गर्न सकेको छ, न सांस्कृतिक एउटा नेतृत्व गर्न के को लागि हो त यो सङ्घीयता भन्दाखेरि यसको पुष्टि चाहिँ वैज्ञानिक भन्दा के प्रमाणित चाहिँ भएको छैन भन्ने चाहिँ हाम्रो छ। सङ्घीयता चाहिन्छ भने जनताको सङ्घीयता, समाजवादी सङ्घीयता चाहियो, जहाँ जनताले आफ्नो भाषाको संरक्षण गर्न पाउन्, आफ्नो भूगोलको संरक्षण गर्न पाउन्, आफ्नो स्रोत साधनको परिचालन गर्न पाउन् र राज्यसँग, केन्द्रीय राज्यसँग एउटा सहकार्यको वातावरण गर्न पाउन्। त्यस्तो सङ्घीयता पो चाहिएको हो त। यो चाहिँ हाम्रो छ।